लट्ठे पऱ्यो तन्नेरी मलाई हेरी हेरी।
लट्ठे पऱ्यो तन्नेरी तपाईँलाई हेरी हेरी, यो को को तन्नेरी हो यो?
होइन यो जो कोही पनि
जो कोही होइन,
हरेक तन्नेरी।
त्यो आँखामा
जसले मुख मिठाउनुहुन्छ मलाई देखेर
थाहा हुन्छ हो, थाहा हुन्छ है।
लगभग
जस्ट लाइक ल लाइक अब सरी लाइक इन रियालिटी हुन्छ नि त्यो मान्छे ल यो त लट्ठे यसलाई त मैले घुमाउन सक्छु भन्ने हजुर थाहा हुन्छ, थाहा हुन्छ है।
लगभग थाहा हुन्छ, थाहा भइहाल्छ, त्यति पनि थाहा हुँदैन।
ड्याम म्यान, त्यो
त्यो त केटी मान्छेले यत्तिकै थाहा हुन्छ होला है, धेरै जसोले यसो थाहा पाइहालिन्छ होला यत्तिकै हेर्ने बित्तिकै।
तर केटी मान्छेको पनि त्यो जस्तो लगभग थाहा हुन्छ होला यदि if somebody is like doing that होइन, त्यो कुरा यदि म पनि लट्ठे पऱ्यो भने केटीले देखाइरहेको छ भने त्यो कुरा पनि बुझिन्छ होला सायद, किनकि केटी झन् एक्सप्रेसिभ हुन्छ नि त है।
हो हो, तर यस्तो हुन्छ केटा र केटीको चाहिँ एक्सप्रेस गर्ने तरिकाले फरक हुन्छ होइन।
फरक फरक हो
केटी मान्छेहरूले चाहिँ जति नै जाने पनि नजाने जस्तो गरेर, थाहा नभए जस्तो गरेर, नजाने जस्तो गरेर होइन।
यस्तो
त यो मामिलामा त मलाई केटीहरू बाठो लाग्छ अझ केटाभन्दा पनि।
हो, धेरै बाटो हो,
हो, केटाहरू चाहिँ अलिक चाँडै बेकुफ बन्न सक्छन्।
एकदम चाँडै।
लाटोहरू सबै केटाहरू कामै छैन।
ल फुलहरू के लाटै चाहिँ नभनौँ, मूर्खहरू होइन।
तन्नेरी गीत यो तिजमा त त्यति वाइल्ड हुन्छ होला यो दोहोरीतिर पनि। यो तिज भनेपछि चाहिँ लास्टै एकदम सबसे ठुलो फेस्टिभल चाहिँ मान्छेलाई लाग्नुभन्दा पनि सिङ्गिङतिर लाग्छ जस्तो लाग्छ मलाई त, होइन?
हो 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 हो, स्पेसली अब केटीहरूले, महिला कलाकारहरूले चाहिँ तिजको बेलामा गर्नै पर्छ भने जस्तो हुन्छ। मेरो चाहिँ त्यस्तो हुँदैन, हुन चाहिँ
प्रेसरले ल्याए जस्तो, प्रेसरै ल्याए जस्तो भयो नि त्यो त है।
प्रेसरै ल्याए जस्तै हुन्छ। प्रेसर पनि हो, फेरि सेलिब्रेसन पनि हो।
हो तर त्यो प्रेसर
के गर्ने त भनेपछि गीतको माध्यमबाट सेलिब्रेट गर्ने भन्ने हो। मेरो चाहिँ अलिक फरक छ।
एभ्री इयर हजुरको कस्तो नि मोजगर
मेरो चाहिँ घर देऊ न त टाइपको हुन्छ नि,
ए
गरिदेऊ
घर देऊ, राम्रो गीत पायो, राम्रो कम्पोज पायो भने घर देऊ न टाइपको। फेरि ठ्याक्कै पर्पट त्यो तिज भने अब यसपालि पनि तिज भनेको त अलिकति धर्म कर्म, हिन्दू नारीहरू, शिवलिङ्गहरू टाइपको हुन्छ नि त होइन, शिवजी पाउँ टाइपको।
हो शिवजी जस्तै
मेरो चाहिँ त्यस्तो हुँदैन। मेरो चाहिँ अलिकति तिज भनेको पर्व हो, पर्व भनेको चाहिँ खुसियाली हो, खुसियाली भनेकै स्वतन्त्रता हो।
हो, त्यसमै बाँधिने कुरा गरेर
मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसैले मलाई चाहिँ आफ्नो मनको भावना व्यक्त गर्ने हो, सबै खालको गीतहरू गर्नुपर्छ जस्तो लाग्छ। र म फेरि एकदमै धेरै आदर्शको कुरा गर्दिनँ। हामी आएको मान्छेहरूलाई इन्टरटेनमेन्ट गर्न होइन, हामी त्यो देश बनाउन, नेतालाई गाली गर्न हुन्छ नि, अनि त्यसपछि ए यो भयो, फलानाले यो गर्यो त्यो गर्यो, हामी सगरमाथाको देशमा छौँ भनिराख्न जरुरी छ जस्तो लाग्दैन मलाई।
एक्ज्याक्टली एक्ज्याक्टली हो, हामी त बाँच्ने हो आफ्नो हो,
हिस्ट्रीहरू छँदैछ होइन, सब बाँच्नु त पर्छ, बाँच्नुलाई रमाइलो त चाहियो।
त्यही त
रमाइलो गरेको नाम ज्योति मगर हो जस्तो लाग्छ मलाई।
सही। त्यो चाहिँ सही, त्यो चाहिँ हो, त्यो चाहिँ म मान्छु किनकि मान्छे त्यो गेट फुल इन्टरटेनमेन्ट तपाईँको त्यो कन्सर्टहरूबाट लाइक एक्ज्याक्टली तपाईँलाई थाहा छ तिनीहरूलाई के चाहिएको छ, what they त्यो इन्टरटेनमेन्ट के हो, अनि त्योलाई मजाले दिनुहुन्छ होइन त्यो हिसाबमा, अनि त्यो छाती फुलाएर हिँड्न सक्नुहुन्छ त्यो कुरामा, त्यो दामी हो क्या। लाइक हुन्छ ए तिमीहरूलाई मलाई थाहा छ तिमीहरू के चाहिन्छ टाइपको हुन्छ नि, जोखेको क्या
छाती फुल्लाएर मिन्स
होइन।
गर्वका साथ भन्नु खोजेको, गर्वका साथ, गर्वका साथ अगाडि हिँड्नुहुन्छ भन्नु खोजेको।
अब गर्वका साथ भने
हरेक
तपाईँको शब्द चयन राम्रो भएन है, शब्द चयन
तेरो पनि यसको शब्द चाहिँ त राम्रो छैन नि।
एउटा कुरा के भने केटाहरूले चाहिँ हो कि छाती फुल्लाउने भन्ने कुरा, केटीहरूको त अलमोस्ट सबैको फुल्लेकै हुन्छ होइन।
हो तेरो शब्द चयन पनि रङ छ ब्रो, गर्वका साथ उसले पनि बनाएको गर्वका साथ,
त्योभन्दा राम्रो वर्ड आएन मलाई।
त्यो त झन् डेन्जर हो नि।
मलाई अस्ति अनि एउटा अस्ति मलाई एकजनाले सोधेको कि जिन्दगी के हो भनेको परिभाषै आएन कि मलाई होइन। जिन्दगी भनेको चाहिँ जन्मेदेखि मृत्युको बिचको यात्रा हो भने चाहिँ एकछिन पज गरेर कसैको लामो हुन्छ कसैको छोटो हुन्छ भने के दिदी मैले त आयो भने हो नि त होइन।
आयो आयो समय होइन,
होइन अहिले पनि तिमीले भन्दा भन्दै पुरा छाती फुल्लाएर जे चाहन्छन् त्यही गर्वका साथ छाती फुल्लाएर दिनुहुन्छ भन्छन् त होइन।
त्यही त। म त्यो त होइन,
म मौन भएँ।
तर यो कस्तो मौनता हो, मौन भयो।
म बोल्न चाहिँ सकिनँ, त्यो हाँस्न मात्रै सकेँ लास्टमा गएर।
त्यो कति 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 वर्ष भयो हजुर यसमा लाग्यो? दिजु किन भन्नु, डार्लिङ कति वर्ष भयो यसमा लाग्यो?
फेरि ठ्याक्कै वर्ष भन्यो भने वर्ष क्यालकुलेसन होला कि फेरि
लगभग एउटा दिनु नि रेन्ज 12 वर्षदेखि लिएर माथि कति?
12 वर्षदेखि लिएर होइन
14 वर्षदेखि
19 वर्ष भयो काठमाडौँ छिरेको
19 वर्ष
काठमाडौँ छिरेको चाहिँ, तर सुरु गरेको चाहिँ उतैबाट होला नि त।
हो। सुरु गरेको त उतैबाट, त्यो त वर्षौँ भइहाल्यो।
बच्चैबाट इन्टरटेनर हुन्छ नि त्यो, अब गफसफ दिने।
तर अब अफिसियल्ली त काठमाडौँ छिरेकोलाई मान्छौँ नि हामी, बाहिरबाट आउनेले चाहिँ
रेकर्डिङ भएको चाहिँ ठाउँ यहीँबाट।
रेकर्डिङ भएको त्यसो अब गाउने नै भनेर भनेर एउटा प्रोफेसनली चाहिँ
ए ओके,
पहिला आउँदा बाहिरको बाहिरको मान्छे जस्तो फिल हुन्थ्यो, गराएको थियो
19।
हो मलाई।
मान्छेले? अँ, कस्तो कस्तो छ?
अँ किन नहुनु हुन्छ नि। पहिला त म काठमाडौँमा त्यो पूर्व पश्चिम उत्तर दक्षिणै छुट्याउन सक्दिनँ थिएँ, यत्रो भिड कहाँ हो के हो कसो हो होइन।
अँ हो,
गाउँघरमा त यहाँ वारी घर पारी घर हुन्छ नि, जता बोलायो भने सुन्ने हुन्छ नि त।
अँ अँ, त्यो कुलो भएको पूर्व भन्ने थाहा हुन्छ होइन?
केही अन्धाधुन्द।
यहाँ त केही हुँदैन
हाम्रो त ठ्याक्कै उठ्ने बित्तिकै फेरि घाम पनि देखिन्छ। मैले काठमाडौँमा तारा देखेको छैन, तारै
दिन्छ।
होइन
अँ हो, देख्दैन तारा काठमाडौँमा।
देख्दिनँ मैले काठमाडौँमा।
मतलब लाइक डेली त्यो दौड धपमा चाहिँ देख्छ तारा, तर त्यसमा चाहिँ वाइल्ड तारा देख्छ,
होइन होइन, त्यो त देख्छ,
काममा चाहिँ तारा देखिन्छ होइन।
तर
त्यो त तारा र तोरीको फुलसँगै देख्छ।
त्यो चाहिँ वाइल्ड भेट्छ। तर त्यो भन्नुभएको त्यो तारा, त्यो क्लाउड जस्तो
तर म मात्रै होइन, अहिले पनि त्यो म कहिले काहीँ पठाएको त्यो बाइकहरूले बाबु तिमी कता छौ, पूर्वतिर कि पश्चिमतिर भनेको, यहाँबाट त मैले पत्ता लगाउन सकेन दिदी भन्छ कि कोही कोही भर्खर भर्खर आएको हुँदो रहेछ नि त।
हो
काठमाडौँ त्यो यस्तो भिड छ नि, पत्तै लाउन सक्दैन, कता फर्केर सुतिरहेको छु कहाँ छु। बल्ल अहिले चाहिँ बल्ल आइडिया भयो, 19 वर्ष लाग्यो भनौँ न,
हो है। कोही नयाँ मान्छेको घरमा अथवा कहीँ नयाँ होटलमा अथवा कुनै संरचनामा गएर सुत्यो भने अगाडि कता हो, पूर्व पश्चिम कता हो थाहा नै हुँदैन, डिरेक्सनै कतै थाहा लाइक है।
डिरेक्सनै थाहा हुँदैन
अलराइट, सो गाइज हामीसँग अर्को पनि एकजना स्पोन्सर हुनुहुन्छ। क्यानाडा जानु तपाईँहरू चाहनुहुन्छ, क्यानाडाको लागि प्रोसेसिङ गर्नुहुन्छ भने can consulting services छ, नेपालमा पनि छ उहाँको अफिस, त्यहाँ जानु होला। वेबसाइटमा बाँकी डिटेल्स हाम्रो डिस्क्रिप्सनमा चेक गर्नु होला।
Shaping your career Nepal to Canada and beyond.
To Canada and beyond. So त्यो हिसाबमा क्यानाडा मात्र होइन बियोन्डतिर पनि छ। सो त्यो हिसाबमा तपाईँले गएर डिस्क्रिप्सनमा तपाईँले लिङ्क हेर्नुभयो भने उहाँको सबै सर्भिसेसहरू डिटेलमा हेर्न सक्नुहुन्छ। सो अरू के छ उहाँहरूको चाहिँ, प्लस उहाँले दिने विभिन्न सर्भिसेसहरूमा जस्तै उहाँको कन्सल्टिङ सर्भिसेस छ, प्रिपरेसन क्लासेसहरू छ, करियर गाइडहरूको कन्सल्टिङ, तपाईँको गाइडेन्सहरू।
Abroad स्टडीको लागि मेन भनेको त्यो छ होइन, के के छ तपाईँ हेर्न सक्नुहुन्छ।
So
र तपाईँहरूले गएर अब त्यहाँ गएर क्यान कन्सल्टिङमा गएर त्यहाँको प्रोमो कोड के छ, प्रोमो कोड है
can CP 025,
CANCP025 use गर्नुभयो भने 50देखि 100%सम्म आइएल्स र पिटिई क्लासको लागि तपाईँले सर्भिस पाउन सक्नुहुन्छ। त्यही भएर यो कोड लिएर जानुहोस्। कोही पढ्दै हुनुहुन्छ, नयाँ पढ्न जाँदै हुनुहुन्छ, तपाईँलाई केही जान्छ क्लास जानु छ भने क्यान कन्सल्टिङमा गएर यो कोड भनेर डिस्काउन्ट पाउन सक्नुहुन्छ।
Can consulting services, shaping your career Nepal to Canada and beyond.
हो। त्यति बेला त अलमल्ल नि भर्खर आउने बेलामा
अनि त्यो बेला छाया हेरेर थाहा हुन्छ, ए नर्थ चाहिँ यतापट्टि रहेछ उत्तर भनेर, किनकि छाया उत्तरतिर होइन।
घाम पनि लाग्नु पऱ्यो त्यो फेरि घाम
फेरि तर यस्तो त घामको सोर्स बादलले छेके पनि अलिअलि स्याडो चाहिँ क्रिएट गरेर आउँछ सोर्सबाट हो।
बादलले होइन गर्दैन खासै।
मैले चाहिँ यसो हेर्दाखेरि यो जस्तो बाहिर कतै जाँदाखेरि यो कतातिर कुन डिरेक्सन हो त यो भन्ने चाहिँ त्यो अलिकति म्याप त्यो नै हेर्नु, कम्पासै हेर्नुपर्छ।
हो
त्यो किन चाहियो चाहिँ, किन पूर्व पश्चिम किन थाहा पाउनु पऱ्यो भने मेरो चाहिँ कुरो त्यही त
त्यो चाहिँ होइन, अलमल्लमा परेको भरमा काठमाडौँ आउन
अलमल्ल परेको बेलामा
अलमल्ल पऱ्यो नि दाइले घामकै पुरै कहाँबाट किरण आउँछ सब भन्न थाल्नुभयो नि
बित्तिकै एकछिनपछि
अब पढाउको केटाहरू यस्तो पढाउको केटाहरू जहिले पनि दौडिने म्याप हेरेर हो होइन, म्यापले
पुरै।
हो
लेफ्ट भनिदिन्छ राइट भनिदिन्छ, उसलाई त्यो मतलबै छैन ऊ कता फर्किएको छ कता गएको हो के हो।
हामी कम्पास त पुगिसक्यौँ। अलि त्यस्तै पऱ्यो नि पऱ्यो भने हामी उता के अरे वैज्ञानिक नासातिरै पुग्ने बेर छैन अहिले।
त्यही भरेको त नासा के एकछिनमा पुगिन्छ।